नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि, विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सहरलाई व्यवस्थित सहर बनाउनको लागि लामो समयदेखि विभिन्न आयोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। ती आयोजनामध्ये बस्तीलाई व्यवस्थित गर्नुपर्छ भन्ने सोच अनुरूप अगाडि बढेको आयोजना हो चमति जग्गा एकीकरण आयोजना। लामो समय भइसकेको छ चमति जग्गा एकीकरण आयोजना व्यवस्थित हुँदैछ र छिट्टै नै यो आयोजनाको हस्तान्तरण प्रक्रिया पनि अगाडि बढ्ने सङ्केत पाइएको छ। यसले सहरलाई व्यवस्थित गर्नका लागि, बस्तीलाई व्यवस्थित गर्नको लागि एउटा महत्त्वपूर्ण पाटोका रूपमा लिन सकिन्छ। आज हामी चमति जग्गा एकीकरण आयोजनाले हालसम्म गरेका प्रगति के छन्, किन ढिलाइ भयो, अब कहिले यो सम्बन्धित व्यक्तित्वहरूलाई हस्तान्तरण हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका चमति जग्गा एकीकरण आयोजनाका निमित्त प्रमुख हरिमाया घिमिरे। यहाँलाई स्वागत छ।
नमस्कार।
जग्गा एकीकरण, सहर व्यवस्थित बनाउने एउटा योजना, बस्ती अस्तव्यस्त भए काठमाडौँको सहर भनिरहँदा महानगरपालिकाले एउटा बस्ती विकासका लागि लामो समयदेखि चमति जग्गा एकीकरण गरेर त्यसलाई व्यवस्थित गर्दैछ। कहाँनिर पुग्यो यो आयोजना?
आयोजना चाहिँ सुरुवातदेखि अब लास्ट हस्तान्तरण प्रक्रियासम्म चाहिँ को अन्तिम अवस्थासम्म पुगिरहेको छ। 60 सालदेखि चाहिँ नगर विकास हाम्रो समिति उहाँहरूले चाहिँ नगर विकासले एउटा अव्यवस्थित सहरलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ लैजाने, बढ्दो अव्यवस्थित सहरीकरणलाई चाहिँ नियन्त्रण गर्ने र विकसित बस्ती चाहिँ विस्तार गर्ने त्यो अभियान स्वरूप चाहिँ उहाँहरूले चाहिँ ल्याएको यो एउटा हो। त्यसमा चाहिँ महानगरपालिका पनि सम्बन्धित छ होइन। महानगरपालिकाले हालसम्म चाहिँ त्यहाँ उपभोक्ताहरू, उपभोक्ता समितिहरू मार्फत चाहिँ विभिन्न काम गर्दै गर्दै अहिले लगभग चाहिँ निर्माणको कामहरू चाहिँ 90% र अरू जग्गा वितरण र व्यवस्थित घडेरीहरू र सम्बन्धित उपभोक्तालाई वितरण गर्ने काम चाहिँ 90% सिद्धिसकेको छ।
अब 5% मात्रै बाँकी छ।
हजुर, 5% भन्नाले लगभग हामीले त डाटा त लिएको छैनौँ, डाटा लिने उसमा छौँ होइन, रिपोर्टहरू तयार गर्ने लाइनमा छौँ। लगभग काम चाहिँ 90% चाहिँ अहिले भइसकेको छ।
त्यस करिब करिब त्यति काम सकिसकेको छ। अब धेरै समयदेखि चर्चा बहसमा पनि आएको सहरलाई सुन्दर बनाउने अभियानमा नागरिकदेखि जनप्रतिनिधिसम्म सँगै हिँडेको अवस्था करिब करिब 22 वर्ष पुग्यो है, 22 वर्ष पुग्यो भनेपछि 2 दशक भने लामै समय हो। अब यहाँहरूले अन्तिम अन्तिम अवस्थामा पुगिसक्दा कहिलेसम्म यो वितरण गर्नुहुन्छ होला अनुमानित?
अब यो वितरण गर्ने पनि एउटा विधि प्रक्रिया हुन्छ होइन। धेरै अब लगभग चाहिँ यसमा चाहिँ धेरै जग्गाहरू, धेरै रोपनी जग्गाहरू चाहिँ हामीले त्यो प्लटिङ गरिसक्यौँ। अब यसलाई चाहिँ कसरी व्यवस्थित तरिकाले फेरि जस्ताको तस्तै हस्तान्तरण गर्ने होइन, त्यो विधि प्रक्रिया पहिलेको अब जग्गा व्यवस्थापन समितिले जग्गा व्यवस्थापन उपसमितिलाई जसरी दिएको छ, जुन शर्तमा दिएको छ त्यो अनुसार हामीले वितरण गर्नका लागि चाहिँ कानुन बनेको छैन। कार्यविधि चाहिँ हाम्रो अहिले चाहिँ मस्यौदा तयार भएर अहिले विधान समितिमा चाहिँ छलफलका लागि लगिरहेको छ। अब त्यो कार्यविधिले सम्पूर्ण कुराहरू चाहिँ के कसरी हस्तान्तरण गर्ने भन्ने कुराहरूको तय भइसकेपछि तत्कालीन चाहिँ हाम्रो उपत्यका विकास प्राधिकरण त्यहाँ लगेर चाहिँ छलफल भइसकेपछि त्यसलाई स्वीकृति भइसकेपछि अनि त्यही अनुसारको चाहिँ हस्तान्तरण हुने हो। अहिले हामी चाहिँ कार्यविधिको चाहिँ मस्यौदा र त्यो पारित हुने उसमा चाहिँ हजुर हजुर।
तयारीमा। अब यो चमत जग्गा एकीकरण आयोजना भन्ने बित्तिकै धेरै मानिसहरूलाई यो चाहिँ काठमाडौँ महानगरपालिकाले मात्रै जिम्मा लिएको अथवा काठमाडौँ महानगरपालिकाको मात्रै हो कि भन्ने एउटा मनमा पनि छ होइन, धेरैलाई थाहा नहुन पनि सक्छ। चमति जग्गा एकीकरण आयोजनामा यो सरोकारवालाहरू को को छ? जस्तै काठमाडौँ महानगरपालिका मात्रै हो अथवा चाहिँ हिजोको उपत्यका प्राधिकरण पनि, उपत्यका विकास प्राधिकरण लगायत यहाँले भर्खरै भन्नु उपभोक्ता समिति छन्, जग्गा धनी हुनुहुन्छ होला होइन, को को छ त त्यो भित्र?
यहाँ जग्गा व्यवस्थापन उपसमिति, त्यसमा चाहिँ हाम्रो मेयर साहब अध्यक्ष हुनुहुन्छ होइन,
जग्गा व्यवस्थापन उपसमिति,
हजुर, अनि उहाँ हुनुहुन्छ, त्यो एउटा बोर्ड भनौँ होइन, बोर्ड छ, त्यहाँ सदस्यज्यूहरू हुनुहुन्छ।
सदस्य चाहिँ को को हुन्छ?
सदस्यज्यूहरू चाहिँ अब जिल्ला प्रशासन कार्यालय, ती हाम्रो सहयोग समितिका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू गरेर चाहिँ एउटा समिति छ। अनि त्यो समितिबाट चाहिँ फेरि विभिन्न अहिले चाहिँ सहयोग समितिहरू, त्यसपछि विवाद समाधान समितिहरू होइन, अनि त्यो अहिले चाहिँ यो जग्गा हामीले चाहिँ अब हस्तान्तरण गर्ने चाहिँ एउटा समिति पनि छ। यसरी विभिन्न समितिका संयोजकज्यूहरू अनि त्यसपछि बोर्ड सदस्यज्यूहरू हुनुहुन्छ।
भनेपछि बाहिरबाट हेर्दा जस्तो महानगरपालिकाको एक्लो स्वामित्व होइन है भन्ने बुझ्नु पर्यो।
हजुर, महानगरपालिकाको एक्लो समिति होइन, यो सबैको चाहिँ साझा चाहिँ हो।
जिल्ला प्रशासन कार्यालय छ, काठमाडौँ उपत्यका प्राधिकरण छ, विभिन्न समितिहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब त्यो जग्गाको समस्या समाधानको अर्को समिति छ।
हजुर।
त्यसकारण महानगरपालिकाले गरेन गरेन भनेर दोष थोपर्नु पनि त्यति हुँदो रहेछ त्यसो भए। तर हामीले हेर्दाखेरि महानगरपालिकाले गरेन भनेर हामीले प्रश्न उठाइरहेको त हो नि।
अब यसमा हजुर अब काठमाडौँ महानगरपालिका मेयर साहब आफै अध्यक्ष हुनुहुन्छ होइन, हामी कर्मचारी चाहिँ अब त्यहाँबाट पठाएका सदस्य सचिव छौँ। अब हामीले अलिकति चाहिँ कस्तो छ भने महानगरपालिकाले गरेन, अब त्यहाँ त अब चमति जग्गा एकीकरण आयोजना प्रमुखहरू पनि प्रमुख प्रशासक अधिकृतले तोकेर पठाउनुहुन्छ होइन। अब त्यहाँ चाहिँ कर्मचारीहरू पनि समितिबाट पनि आउनु भएको छ।
ए
त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो दायित्व बढी भन्ने देखिन्छ, तर जिम्मेवारी चाहिँ सबैको हो त्यहाँ होइन।
सिडिओ कार्यालयको भूमिका के हुन्छ यसमा?
अब जिल्ला प्रशासन कार्यालयले त्यो बेलामा तत्कालीन चाहिँ यो जग्गा अधिग्रहण गरेर चाहिँ 60 सालमा चाहिँ उहाँहरूले चाहिँ सूचना निकाल्नु भएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि नेतृत्व हुन्छ।
उहाँहरू पनि सहभागिता हुनु आवश्यक छ।
हजुर हजुर हजुर।
करिब करिब कति रोपनी होला?
यो चाहिँ लगभग 3069 रोपनी। 69।
3069 रोपनीमा एउटा व्यवस्थित बस्ती विकास हुँदैछ।
हजुर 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 हजुर
यो निर्माण सम्पन्न भएपछि धेरै आकर्षक होला है काठमाडौँ महानगरपालिकाको एउटा व्यवस्थित बस्ती।
हजुर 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 हजुर
अब नागरिकहरूलाई हेर्दा त्यो अब महानगरपालिका सरकार आफैले एउटा बस्ती निर्माण गरेको छ, बस्ती विकासका लागि योजना बनाएको छ भन्दा सुविधाहरू पनि टन्ने होला होइन।
हजुर।
जग्गा किन्नेहरूको त लर्को लाग्ला नि व्यवस्थित बस्तीमा बस्न पाउँछु भनेर।
अब त्यहाँ भन्दाखेरि अब कस्तो छ भने 15 र 16 वटा पर्छ मुख्य गरी।
ए
अब पूर्वमा चाहिँ अब शोभा भगवती विष्णुमती खोला होइन, अनि उत्तरमा चाहिँ अब स्वयम्भूतिर, अनि यता पश्चिमतिर चाहिँ उत्तरमा चाहिँ यो वनस्थली बालाजु होइन, अनि हजुर हजुर वनस्थली बालाजुदेखि यता, अनि त्यसपछि यता पश्चिममा चाहिँ यो स्वयम्भूतिर त्यो एरिया पर्छ।
बालाजुसम्म पुग्छ
अनि त्यसमा चाहिँ पहिले एकदमै त्यो अव्यवस्थित त्यहाँ विभिन्न किसिमका आपराधिक गतिविधिहरू पनि चल्ने एकदम नराम्रो क्षेत्र होइन। त्यसलाई चाहिँ हजुर त्यस्तो गुनासो थियो।
भनेर गुनासो आउँथ्यो।
अब तत्कालीन त्यो बेला चाहिँ नगर विकास समितिले चाहिँ जुन अभियानहरू चलाउनु भयो त्यसपछिको अहिलेको अवस्था धेरै फरक छ। अहिले त्यहाँ चाहिँ बाटोघाटो पुलहरू होइन, घडेरीहरू एकदम विकसित तरिकाको, अनि हस्तान्तरण पनि भइसकेको छ, विभिन्न खुला क्षेत्रहरू पनि छन्। अब उपभोक्तालाई चाहिने चिजहरू त्यहाँ मठ मन्दिर अब सबैको एउटा चाहिँ त्यहाँ संरक्षण पनि भएको छ होइन। हेर्दाखेरि त्यो पहिलेको तुलना र अहिलेको तुलनामा धेरै फरक छ।
भने पहिला जुन चमती भनेको थियो आजको चमती धेरै परिवर्तन, धेरै हेर्न लायक छ त्यसो भए।
हजुर हजुर, धेरै हेर्न लायक छ। मलाई लाग्छ कि यस्तो किसिमको अभियान चाहिँ त्यहाँ मात्रै अब हाम्रो मनोहरामा पनि छ होइन, यो नयाँ बजारमा पनि मनोहरामा यस्ता किसिमका छन्। यो पहिले पनि हुनुपर्थ्यो कि अलिकति लम्ब्यो भन्ने कुरा छ, तर त्यो होइन। त्यहाँ गएर हेर्दाखेरि यस्तो राम्रो छ कि अहिले पार्कहरू छ, मठ मन्दिरहरू पनि त्यही किसिमको छ होइन, त्यही बस्तीभित्र छ।
त्यही बस्तीभित्र
जताबाट पनि घुमेर जाँदाखेरि त्यो विकसित घडेरीमा चाहिँ यताबाट पनि बाटो छ, उताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ, त्यस्तो अवस्था छ।
जताबाट गए पनि पुग्ने भयो।
हजुर, पुग्ने किसिमको छ। खोलाहरू पनि एकदम राम्रो।
सेवा सुविधा चाहिँ के के छ? जस्तै त्यो बस्तीमा गएर मानव मैले घर बनाउन खोजेँ, जग्गा खरिद गर्न खोजेँ भने एउटा कल्पना हुन्छ नि त, महानगरपालिकाले स्वामित्व लिएर चाहिँ तयार गरेको त्यो भित्र गएर मैले चाहिँ बसोबासका लागि जग्गा खरिद गर्न गएँ भने यो यो सेवा सुविधा पाउँछु, यो चाहिँ म ढुक्क छु भन्ने खालको सेवा सुविधाका हिसाबले के के छ भन्नुहोस् त, एक एक गरेर।
हजुर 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 हजुर। बाटोघाटो, बिजुली, त्यस पछाडि अब खानेपानीहरू अब सबैको समन्वयमा होइन। अनि त्यहाँ चाहिँ विकसित घडेरी भन्छ, त्यो घडेरी चाहिँ एकदम कसैलाई त्यहाँबाट विस्थापित गर्ने उद्देश्य नराखिकन सबैको त्यसबाट चाहिँ अब काटेर एकदम राम्रो तरिकाले चाहिँ घर बनाउन सक्नेलाई घर बनाउन सक्ने होइन, उहाँहरूलाई चाहिँ अब के गर्नुपर्छ त्यो सबै दिएर चाहिँ एकदम प्लट मिलाएर राखेको छ। अब हामीले त्यहाँका बिक्री गर्ने घडेरीहरू चाहिँ अहिले चाहिँ खुला क्षेत्रलाई राख्नुपर्छ भनेर त्यो चाहिँ अहिले बिक्री हामीले बन्द, सहयोग समितिहरूले हामी सबैले सल्लाह गरेर त बन्द गरेको छ। अब किनभनेदेखि चाहिँ अब विभिन्न भोलि पर्सि चाहिँ आफ्नो जग्गा खोज्ने पनि आउनु होला, उहाँहरूलाई जग्गा वितरण गर्न नसकिएला, त्यसको लागि चाहिँ त अलिकति जग्गाहरू जति बाँकी छ अब यति नै छ भनेर यकिन गरेको छैन। हामीले चाहिँ अब कन्सल्टेन्ट हायर गरेर परामर्शदाता हायर गरेर चाहिँ एउटा रिपोर्ट तयार गर्न लाग्दैछौँ। अनि त्यसको लागि चाहिँ अहिले अब कति छ जग्गाहरू, त्यो खुल्ला क्षेत्र चाहिँ खुल्लामै राख्ने भनेर चाहिँ निर्णय भइसकेको छ।
खुल्ला क्षेत्रलाई चाहिँ खुल्ला नै हुनु पर्यो, कुनै बेला विपद आइपर्यो भने।
हजुर हजुर, अहिले बिक्री गर्न चाहिँ पाइँदैन।
ए भनेपछि अहिले बिक्री गर्न पाइएन, मैले किन्न पाएन पाइएन त्यसै भनेपछि पहिले बिक्री भइसक्यो।
हजुर हजुर हजुर। होइन, जति हामीले बिक्री गर्ने प्लटहरू बेचिसक्यौँ, किनभने अब काम त सम्पन्न भइसक्यो नि। अब त्यो कस्तो थियो कन्सेप्ट भनेदेखि चाहिँ त्यहाँ जग्गालाई एउटा प्लानिङ गरेर विकसित गराएर त्यही जग्गाबाट त्यो जग्गा बिक्री गरेर होइन, त्यसैको आम्दानीबाट चाहिँ सेवा शुल्क बापत त्यो आम्दानीबाट चाहिँ उहाँहरूका विभिन्न सेवाहरू, उपभोक्ताको विभिन्न सेवाहरू, बाटोघाटो, अब मठ मन्दिर संरक्षणदेखि लिएर होइन सबै कुराहरू व्यवस्थित गर्नको लागि गरेको थियो। तर अब अन्तिम अवस्थामा पुग्यो, 10% मात्रै छ होइन। त्यसको लागि चाहिँ यो अलिकति खुल्ला क्षेत्र पनि होस् भनेर चाहिँ अहिले रोकेका छौँ।
त्यो 10% बाँकी छ भन्नु भएको छ नि, त्यो 10% भित्र चाहिँ के के अनुमानित के के छ भन्नुहोस् त बाँकी।
हजुर, अलिकति फिर्ता गर्नुपर्ने छ होइन, पूर्जा वितरण गर्नुपर्ने काम छ। त्यसपछि विकास निर्माणका काम थोरै बाँकी छ, कुनै बिल्डिङहरू बनिरहेको छ।
भने मैले यहीँ रोकेँ फेरि, जस्तै यहाँले पूर्जा वितरण गर्ने भन्नुभयो भने त्यो चाहिँ कसलाई वितरण गर्ने
हजुर हजुर, उपभोक्तालाई, त्यो जो जग्गा धनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुर लिएका थियौँ।
भनेपछि पहिला जसको जग्गा अधिकरण गरेर लिएका थियौँ उहाँहरूलाई लाल पूर्जा दिनु पर्यो, भनेको उहाँहरूलाई व्यवस्थित गरेर दिनु पर्यो।
हजुर हजुर, व्यवस्थित गरेर दिनु पर्यो। उहाँहरू आउनु भएको छैन विविध कारणले। अब हामीले किन त्यतिसम्म किन त्यो वितरण गर्न सकिएन भन्दा त्यहाँ चाहिँ कुनै मुद्दाका छन् होइन, कोही चाहिँ अब दाजुभाइ दाजुभाइ परिवारभित्र मोही र जग्गाधनी बिचमा चाहिँ अब उसलाई एक कुनै नआउने होइन, उहाँहरूको आफ्नो आफ्नो त्यस्तो किसिमको विवाद, हजुर त्यो विवादको कारणले चाहिँ हामीले अब वितरण गर्न सकेका छैनौँ।
मोही तलसिनको झगडा।
यो कार्यविधि पनि बन्दै जान्छ। अब कसले चाहिँ वितरण त्यो जग्गा लिन फिर्ता लिन बाँकी छ त्यसको पनि हामी सूचना निकाल्दैछौँ। अब अनि सूचना निकालेर अब सधियार प्लटहरू को को हुनुहुन्छ उहाँहरूलाई पनि दिने होइन। कसैको अब जग्गा थोरै थोरै जग्गा रहेको हुन्छ, त्यो सधियारहरूले नै आफैले लगिदिनु भयो भने किनिदिनु भयो भने त्यसबाट पनि आय आर्जन गर्न सकिन्छ, किनभने अब 6 महिनाको त टाइम छ। त्यसको लागि पनि हामी सूचना निकाल्दैछौँ र फिर्ता लानुपर्ने पूर्जाहरूको लागि पनि तपाईँहरू आउनुहोस् भनेर सूचना निकाल्ने तयारी गर्दैछौँ।
जसको जग्गा हिजो सरकारले अधिकरण गरेर प्लानिङ गर्दै थियो उहाँहरूले आफ्नो जग्गा यदि लिनुभएको छैन भने यही कार्यक्रम हेरेर भए पनि महानगरपालिकाको आयोजनामा गएर मेरो जग्गा चाहिँ है भनेर लिन आउनुहोस् भनेर आग्रह गर्नुपर्ने भयो।
हजुर हजुर हजुर, आग्रह गर्न चाहन्छु लिन आउनुहोस्, किनभने अलि लामो समय पनि भयो होइन, त्यसले गर्दाखेरि काम पनि सम्पन्न भइसकेको लगभग हुन लागेको अवस्था र हस्तान्तरण गर्ने प्रक्रिया रहेको हुँदाखेरि सबैजना चाहिँ आइदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
जसले चमतीलाई जग्गा हिजो दिनुभएको थियो, स्वदेशमा रहनुभएको छ भने पनि विदेशमा रहनुभएको छ भने पनि यसलाई व्यवस्थित सहर बनाउँदैछौँ, तपाईँको जग्गा सुरक्षित छ, लाल पूर्जा लिन आउनुहोस्, त्यही हो।
हजुर हजुर, विदेशमा रहनुभएको छ भने हजुर सुरक्षित छ। हजुर त्यही हो।
आउनु भएन भने के हुन्छ? किनभने कतिपय नागरिकले हेर्ने हो भने दाजुभाइको अंश पढ्न अथवा चाहिँ त्यो फरक पाटो होला होइन, मोही तलसिनको झगडा, कतिपय चाहिँ विदेश पलायन हुनुभएको छ होइन, बुवाको पालामा त्यो दिएको थियो होला, छोरा पुस्ताहरू सबै विदेशमै हुनुहुन्छ, कतिपयलाई त्यो मेरो बुवाले भन्नुभएको थियो सुनेको थिएँ के हो के हो भन्ने जानकारी लिन नसक्नु भएको होला।
अब हजुर हजुर हजुर
यदि कथम कदाचित विदेशमा बस्नुभएको जानकारी छैन तर कालान्तरमा अब त अबको 10 वर्ष पछाडि ए मेरो बुवाको त्यहाँ जग्गा थियो अरे भनेर फर्किनु भयो भने के हुन्छ?
हजुर
अहिले जस्तै यहाँहरूले आग्रह गर्नुभएको छ जग्गा लिन आउनुहोस् भनेर, उहाँले थाहा नपाउनु सक्नुहुन्छ विदेशमा भएकोले, त्यस्तो भयो भने चाहिँ के हुन्छ?
हजुर हजुर हजुर, त्यसैले गर्दा अहिले चाहिँ अब धेरै त्यस्तो नहोला होइन, धेरै अलिक लामो समय भएको हुँदाखेरि जानकारी होला। अब यहाँले भने जस्तो त्यस्तो अवस्था भयो भने हामीले अस्ति शुक्रबार मात्रै हामीले चाहिँ बोर्डका सदस्यज्यूहरू, त्यसपछि सहयोग समिति सबै बसेर चाहिँ अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू बसेर एउटा मिटिङ पनि गरेका थियौँ। र अब उहाँहरू त्यसरी आउनुहुन्छ भने के गर्ने त भन्दा बाँकी रहेको जग्गा चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ होइन भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ नि।
अनि सुरुवातमा भन्नु भने केही जग्गा संरक्षण गर्छौँ, खुल्लै राख्छौँ।
हजुर, संरक्षण गरेर राखेको छ। हजुर, खुल्लै राख्छौँ।
अब यो उपभोक्ता समितिले जसरी अहिले अगाडि बढेको छ सुरक्षाका दृष्टिकोणले कतिको सहज छ आयोजना सञ्चालन गर्नको लागि?
हजुर
अहिले यहाँ गइसके पछाडिको अवस्थाले हेर्ने हो भने हिजोको के थियो भन्दा पनि यहाँले जब जिम्मेवारी लिनुभयो त्योभन्दा पछाडिको अवस्थालाई कसरी हेर्नु भएको छ?
हजुर हजुर
हिजो हामीले चमतीको आम नागरिकले सुन्ने कुरा अर्कै थियो, यहाँले भनिरहँदाखेरि त्यो ठाउँको चाहिँ आकर्षण अर्कै छ होइन, हामीले त सुन्ने मात्रै हो।
हजुर हजुर हजुर,
यहाँ आफैले एउटा चाहिँ निमित्त प्रमुख भएर काम गरिरहँदाखेरिको अवस्थाले हेर्ने भने चमती ठ्याक्कै यो है भनेर भनिदिनुहोस् न एकचोटि।
राम्रो छ, असाध्यै राम्रो, एकदम सहयोगी हुनुहुन्छ। अब वडा अध्यक्षज्यूहरू, हाम्रै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, सदस्यज्यूहरू पनि हुनुहुन्छ।
र त्यहाँ उपभोक्ताज्यूहरू पनि एकदम हाम्रो कामलाई असाध्यै सहयोग गर्नुभएको छ उहाँहरूले। अब विभिन्न उहाँहरूका समस्याहरू समाधान त गर्ने कर्तव्य हाम्रो हो होइन, उहाँहरूसँग आपसी बसेर छलफल गरेर समन्वय गरेर हजुर अहिलेसम्म चाहिँ हामीले त्यो समस्या समाधान गरिरहेका छौँ।
समस्या त आइहाल्छ,
एकदमै हेल्प छ उहाँहरूबाट। अब तपाईँले अब त्यहाँ बसेर काम गर्नु त कर्मचारीले नै हो होइन, काम गर्नुहोस् हामी सहयोग गर्छौँ भन्नुहुन्छ सबैजना। त्यस्तो समस्या मैले चाहिँ देखिनँ, छैन, त्यस्तो समस्या छैन।
समस्या छैन आयोजनामा। अब यहाँले सुरुवात नै भनिसक्नु भएको छ यो लामो समय रह्यो भन्ने कुरा छ नि, त्यसका विविध पाटा होला, महानगरपालिका एक्लो निर्णयले पनि नहुने देखियो होइन।
हजुर हजुर।
करिब करिब 22 वर्ष बित्यो। यो 22 वर्ष लाग्नुपर्ने एउटा करिब करिब 3000 चान्चुन जग्गा एकीकरण गर्नलाई यत्रो 22 वर्ष लाग्नुपर्ने अवस्था हो अथवा के कारणले, अथवा चाहिँ यो लम्बिएको कारण चाहिँ के रहेछ, के देख्नुभयो यहाँको अनुभव है?
यो कस्तो हुन्छ भने यो परियोजनाहरू आयोजनाहरू चाहिँ यो अलिकति लामो समयसम्मै जान्छ कि मेरो विचारमा चाहिँ। त्यो तोकिएको समयभित्र चाहिँ छिट्टै सम्पन्न हुने खालको चाहिँ यो थिएन। यसलाई चाहिँ सम्पूर्ण जग्गाहरू अधिकरण गर्नु पर्यो होइन, व्यक्तिको लाल पूर्जाहरू लिनु पर्यो, त्यसमा चाहिँ त्यसलाई चाहिँ विकसित गर्नु पर्यो, बाटाघाटा बनाउनु पर्यो, पुलहरू बनाउनु पर्यो, मन्दिर मठ मन्दिरलाई गर्नु पर्यो, पार्कहरू बनाउनु पर्यो। यसले गर्दाखेरि हामीलाई टाइम त लाग्थ्यो नै, तर विविध कारणले भन्दा पनि मुद्दा मामिला परिदिने कि मुद्दा परिदिने, अब एक पक्षको अब चित्त बुझ्दैन नि त।
मैले यो किन प्रश्न गरेको छु भने चमती आयोजना सुरु भएको 2060 साल करिब करिब होइन, यो 22 वर्षको बिचमा हेरेर निजी क्षेत्रले गर्ने हो भने यही चिजलाई 4-5 वर्षमा मजाले तयार गरेर वितरण गर्न सक्ने अवस्था थियो होइन।
हजुर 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 हजुर
सरकारी निकायले गरेको त झन् तदारुकता साथ हुनुपर्ने थियो।
हजुर।
धेरै कुरा गुनासो चाहिँ यत्रो वर्ष भइसक्यो भन्ने गुनासो आएको र मैले यहाँलाई प्रश्न गरेको
यो ढिलो भयो राम्रो भयो भन्छु म चाहिँ, केही ढिलाइ भएको हो, तर ढिलाइ पनि होइन।
थिएँ।
यस कारणले भन्छु कि अब विविध समस्या भयो, त्यसमा मुद्दा परिदिएको छ, अब त्यसलाई हामीले केही गर्न सकेनौँ।
एउटा भनेको सबभन्दा ढिला हुनुको कारण मुद्दा।
मुद्दा, हजुर, मुद्दा फैसला नभइकन हामीले अगाडि बढ्न सकेन।
मुद्दा चाहिँ के अंश मुद्दा हो कि सिमाना मिचेको मुद्दा हो कि अथवा चाहिँ मोही तहसिलको?
त्यस्तै आउँछ, विभिन्न किसिमका आउँछन् मुद्दाहरू।
सबैभन्दा बढी चाहिँ कुन देखियो? किनभने यहाँ आफू कानुनको विद्यार्थी पनि हो होइन, कानुनी बसेर काम पनि गर्नुभएको हो।
हजुर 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 हजुर।
यो मुद्दा त चाँडै छुट्याउन सकिन्थ्यो होला नि।
आयोजनाले गरेको काममा चाहिँ यो भएन है, यो विवादित छ है भन्ने कुरा अलि बढी होइन, अनि व्यक्तिगत समस्याहरू पनि आइदिने।
कहाँ जान्छ त्यो मुद्दा चाहिँ? जिल्ला अदालतसम्म पुग्छ कि
जिल्लादेखि पुनरावेदन हुँदै सर्वोच्चसम्म जान्छ।
त्यहाँ अड्किरहेको छ?
हजुर
भनेपछि अहिले छिनोफानो कति भयो?
हजुर। अब अहिले फेरि कस्तो छ भने अलिकति समस्याहरू पनि छ, जस्तो खोला मापदण्डको होइन, खोला मापदण्ड सर्वोच्चले एउटा चाहिँ फैसला गर्नुभएको छ, त्यो उपभोक्ताहरूको धेरै घर बनिएको छ, त्यसलाई कसरी व्यवस्थित गर्ने होइन।
हाम्रै आयोजनाभित्र छ है।
उपभोक्ता, हजुर, उपभोक्ता आफैले पनि समस्या समाधान नभइकन हामी हस्तान्तरण गर्दैनौँ भन्नुहुन्छ क्या एक पक्ष,
भनेपछि अहिले सर्वोच्चले गरेको निर्णय पनि कुर्नुपर्ने अवस्था आयो त्यसो भए, किनभने सरकारले बनाएको आयोजनामा त्यो मापदण्डभित्र त्यही भित्र पर्ने भयो।
कुर्नुपर्ने अवस्था आउँछ। हजुर हजुर हजुर। त्यही भित्र पर्ने भयो। तर यसो छ, हामीले हस्तान्तरण गर्दाखेरि जे जुन अवस्थामा अहिले छ त्यही अनुसार त्यही अवस्थामा हामीले हस्तान्तरण गर्ने हो। अब मुद्दा मामिलाहरू त पर्दै जान्छन्। अब सर्वोच्च अदालत हाम्रो चाहिँ एउटा अभिलेख अदालत, उहाँले भनेको कुराहरू हामीले मान्नुपर्छ होइन। भोलिका दिनहरूमा के हुँदै जान्छ, अब ती समस्याहरू आउँछन् भनेर हामीले चाहिँ हस्तान्तरण नगरी राख्न चाहिँ मिल्दैन, किनभने उपभोक्तालाई अब हामीले चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसमा अब मेयर साहबले पनि अलिकति चासो राख्नु भएको छ, अलिकति चाँडै हस्तान्तरण होस् भन्ने उहाँले चाहिँ सोच्नु भएको छ।
भनेपछि अब पुस करिब करिब पुसभित्र नागरिकहरूले लाल पूर्जा पाउँछन्, हस्तान्तरण हुन्छ त्यसो भए।
हजुर, अहिले लाल पूर्जा त पाइरहेका छन्। अब त्यो हजुर हजुर हजुर।
नपाउनेले पनि पाउँछन्।
अब कार्यविधि पास हुने बेलासम्म अब कति काम हुन्छ हामी रेगुलर गरिरहेको छौँ होइन। अब मैले अघि राखेँ यहाँलाई, अब पूर्जा वितरणको लागि पनि अब नलानेलाई हामीले सूचना निकाल्छौँ, सूचना निकालेर अब कति आउनुहुन्छ त्यसमा रिपोर्ट पनि तयार गर्छौँ होइन। हस्तान्तरण गर्दाखेरि अब कति जग्गा छ, जग्गा धनी को को हुनुहुन्छ, कस्तो कस्तो काम भयो, आयोजना त्यो अहिले चाहिँ विकसित गर्दाखेरि त्यसलाई सुविधा सम्पन्न बनाउँदाखेरि त्यसबाट बेनिफिट के भयो होइन, त्यसमा चाहिँ के कारणका चुनौतीहरू आए, यी सबै कुराहरूलाई चाहिँ हामीले समेटेर कति बाटाघाटा छन्, कति मठ मन्दिरहरू छन् होइन, जग्गा धनीको सबै गरेर एउटा रिपोर्टको लागि चाहिँ हामी तयारी पनि भइरहेछौँ अहिले।
भनेपछि अब 22 वर्ष पछाडि महानगरपालिकाले नेतृत्व लिएको भनौँ है। अब धेरैले त महानगरपालिकाको आयोजना महानगरपालिकाको आयोजना भन्ने बुझिरहनु भएको छ है, तर सरोकारवाला निकाय त धेरै हुनुहुन्छ, जग्गाधनी अरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि जग्गा हस्तान्तरण गर्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर
भनेपछि महानगरपालिकाको नेतृत्वमा व्यवस्थित बस्ती बसाल्नको लागि तयार गरेको चमती जग्गा एकीकरण आयोजना अब उहाँहरूलाई हस्तान्तरण हुन्छ भनेर ढुक्क भएर बसे हुने भयो
हजुर हजुर हजुर, आशा छ, काम छिटो भइरहेको छ होइन। अब चाँडै हामीले चाहिँ अब बोर्ड मिटिङ पनि राखिसकेका छौँ, मेयर साहबले आदेश दिइसक्नु भएको छ। अनि त्यसले गर्दाखेरि उहाँ आफै एकदमै यसलाई चाहिँ चाँडोभन्दा चाँडो सघाउनुपर्छ भनेर लाग्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई आश छ। अब कार्यविधि पनि हाम्रो चाहिँ अब एउटा लाइनमा गइसकेको छ होइन, विधान समितिबाट अब बोर्डमा पेस हुने तर्खरमा छ। त्यसले गर्दाखेरि चाहिँ यो सहज तरिकाले 6 महिनाभित्र चाहिँ हामीले गर्न सक्छौँ, सहयोग भयो भनेर चाहिँ भन्ने लाग्छ।
भने जसले अध्यक्ष हुनुहुन्छ उहाँले नै अलिकति अग्रसरता देखाइसकेपछि चाँडो हुन्छ भने होइन,
हजुर, देखाउनु भएको छ मेयर साहबले एकदमै यसलाई चाँडो गर्नुपर्छ भनिराख्नु भएको छ।
त्यसपछि त ढुक्क भइहाल्यो।
हजुर हजुर
विगतमा अग्रसरता विगतका हेर्ने भने त्यो सक्रियता देखिएन भने बुझ्नु पऱ्यो आम नागरिकले।
हजुर हजुर हजुर, देखिएको छ एकदमै।
अब चमति आयोजना एउटा पाटोले करिब करिब सकिन लागेको अवस्था छ। साँच्चीकै सहरलाई सुन्दर र व्यवस्थित सहर बनाउने हो भने अब हामीले त्यस्ता आयोजनाहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फेरि सम्भावना छ, अरू जग्गा त छैनन्।
अब एकदमै हामीले ढिलाइ भयो, यस्तो चाहिँ हामीले चाहिँ गर्नु पर्थ्यो कि व्यवस्थित एउटा सहर बसाल्नको लागि, सुविधा सम्पन्न सहर बसाल्नको लागि चाहिँ हामीले यस्तो यस्तो किसिमको कन्सेप्टबाट सबैतिर चाहिँ हामीले लाग्नुपर्छ जस्तो लाग्छ। अब अहिले अलिकति पहिलेको जस्तो छैन, टेक्नोलोजी पनि अलिकति फास्ट भइदिएको छ कि काम पनि निर्माणहरू पनि अलिकति छिटो छरितो रूपमा हामीले गर्न सक्छौँ। विगतमा जे जसो भए पनि अब त्यस्ता किसिमका घडेरीहरूलाई चाहिँ फेरि हामीले चाहिँ यही एउटा चाहिँ मोडलमा गयौँ भने यो अव्यवस्थित सहरलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्ने तरिकाको चाहिँ हामीले चाहिँ एउटा ठुलो पाठ सिक्छौँ जस्तो लाग्छ।
चमतीले एउटा पाठ चाहिँ सिकाउँछ।
हजुर हजुर
हामीले विगतलाई हेर्ने भने वसुन्धरा कोरिडोरको साइडतिर हेर्ने अथवा चाहिँ धोबीखोला साइड अथवा लगायत धेरै ठाउँमा हेर्ने भने त्यस्ता ठाउँहरू अस्तव्यस्त घरहरू बनिरहेका छन्, त्यो रोक्न सकेन हामीले।
हजुर हजुर। अब धेरै समस्याहरू के पनि छ भने सुकुम्बासी समस्याहरू जुन अहिले हाम्रो मनोहरण पनि त भइरहेको छ, व्यक्तिगत जग्गाहरू चाहिँ उहाँहरूले कब्जा गरेर राख्नु भएको छ। अब हाम्रो सिद्धान्त एउटा चाहिँ छ होइन, जुन किसिमको हामी उद्देश्यले हामी चाहिँ आयोजनामा काम गरिरहेका छौँ, त्यसमा चाहिँ अब हामीले त्यो घडेरीलाई विकसित तरिकाले चाहिँ हामीले उपभोक्तालाई दिन सक्ने अवस्था पनि आएको छैन। अब मनोहरामा चाहिँ एउटा अर्काले उहाँहरू
उपभोक्ताको जग्गा अर्काले अतिक्रमण गरेको छ। जस्तै मनोहराको केसमा अहिले महानगरपालिका एकदम सक्रिय भएर जसले अतिक्रमण गरेको छ उनीहरूलाई हटाउन जुन एउटा सक्रियता देखाएको छ र सुरुवात पनि भइसकेको छ।
हजुर हजुर भइसकेको छ।
चमतीमा नि त्यस्तो समस्या छ कि छैन अतिक्रमण गरेको?
चमतीमा छ केही केही छ त्यस्तो,
त्यहाँ पनि छ है। भनेपछि त्यो जग्गा सरकारी जग्गा पनि होइन, व्यक्तिको जग्गा अरूले हडपेका,
अरूले हटाएको, सुकुम्बासीका नाममा अरूले बनाउनु भएको छ।
व्यक्तिको जग्गा पनि
व्यक्तिले चाहिँ उपभोग गर्न पाउनु भएको छैन, तर उहाँहरूले चाहिँ हामी सुकुम्बासी हौँ भनेर उहाँहरूले चाहिँ बस्नु भएको छ। त्यो ठुलो सफलता हो मनोहराको अहिलेको चाहिँ एकदमै ठुलो सफलता हो, त्यो गर्नै पर्छ।
जसको जग्गा
व्यक्तिको जग्गा बस्ने सुकुम्बासी हुँदैन।
व्यक्तिको जग्गा अर्काले हडपेको छ। रमाइलो इन्ट्रेस्टिङ कुरा छ है।
हजुर हजुर हजुर
कुनै एउटा व्यक्तिको जग्गा सुकुम्बासीको नाममा अर्को व्यक्तिले हडपेर राखिरहेको छ।
व्यक्तिले हजुर हजुर हजुर
सरकारी जग्गा त भयो होइन, लिइरहनु भयो होला होइन। हामीले बागमती कोरिडोरदेखि धोबीखोला कोरिडोर, विष्णुमतीका आसपासमा हामीले त्यो देख्न सक्छौँ।
हजुर
भनेपछि जसरी अहिले बालाजुको जुन चमती आयोजना छ र मनोहरा जग्गा एकीकरण आयोजना छ, समस्या उस्तै उस्तै छ।
हजुर
त्यसै भए विकल्प के त?
उस्तै छ। हामीले
जस्तै अब व्यक्तिको जग्गा छ, मनोहरामा सुरुवात भयो होइन, अब बालाजुमा पनि यहाँले पनि त्यही खालको चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने हो कि?
हजुर अब खेल्नुपर्छ तुरुन्तै, किनभने त्यो उपभोक्तालाई चाहिँ हामीले दिइराख्न पाएको छैन, उहाँहरूलाई चाहिँ हामीले फिर्ता गर्नुपर्छ। जबरजस्ती गर्न पाइँदैन, कानुनभन्दा माथि ठुलो कोही छैन, हामीले नै गर्ने हो, हटाउनुपर्छ।
महानगरपालिका आफ्नै सरकार हो, सरकारले जग्गा धनीलाई न्याय त दिनु पऱ्यो नि।
हजुर, जग्गा धनीले न्याय पाउने हो। त्यसरी अब अर्काको जग्गामा बस्दै जाने भने भोलि यो अवस्था के आउला होइन। अरू पनि चाहिँ हामीले चाहिँ वितरण गर्न बाँकी छन्।
खाली जग्गा भयो कि कब्जा गर्ने नीति आउने भयो त्यसले
कब्जा गर्ने सुकुम्बासी हुने। अहिले काठमाडौँ जुन हाम्रो महानगरपालिकालाई चाहिँ एउटा कुरूप बनाउने एउटा त्यो पनि हो। हजुर, सुकुम्बासीको नाममा असली सुकुम्बासी पहिचान हुन सकेको छैन होइन, पहिचान गर्न सकेको छैन।
सुकुम्बासीको नाममा।
त्यसले गर्दाखेरि सुकुम्बासीका नाममा सबै अब त्यहाँ हामीले देख्न सक्छौँ नि त होइन, भूमि मात्रै नभएर अरू आश्रित हुने पनि सुकुम्बासी हुनुभएको छ कि त्यहाँ। त्यसले गर्दाखेरि एउटा व्यवस्थित सहर बसाल्नको लागि चाहिँ त्यसलाई चाहिँ एकदमै नियन्त्रण गर्नुपर्छ भन्छु म।
अब यहाँ कानुनमा पनि बस्नु भएको काठमाडौँ महानगरपालिकाको यो त मुद्दा मामिलाको त यहाँलाई धेरै कुरा पनि थाहा छ। यो सुकुम्बासी बस्ती व्यवस्थित गर्ने र सुकुम्बासी वास्तविक सुकुम्बासी पहिचान गरेर उहाँहरूलाई व्यवस्थित घरमा सार्ने भनेर घर पनि बनाएको थियो।
हजुर हजुर।
यति नजिक छ, रिङ रोडको छेउमा भएको घरमा पनि उहाँहरू जान नचाहने किन होला त्यो? अहिले अर्कैले सामूहिक संस्थाले परिचालन गरेको अवस्था छ। सुकुम्बासीहरू त्यो घरमा गएर बस्न नचाहेको कारण चाहिँ हिजो यहाँ कानुनमा बसेको मैले यसलाई अलिक प्रसङ्गभन्दा बाहिर सोधेँ, किन जान नचाहने कारण चाहिँ के रहेछ?
अब त ठ्याक्कै उहाँहरूको अब व्यक्तिगत कारण पनि हुनसक्छ होइन, उहाँहरूको चाहिँ यहाँ आय आर्जनको जुन छ, उहाँहरूले चाहिँ बसिरहेमा चाहिँ यसमा विभिन्न क्रियाकलापहरू जस्तै त्यहीँ पनि मनोहरामा पनि देखियो होइन, व्यवसाय गर्नुभएको छ, अब त्यो मदिरा सदिराको त्यो के चाहिँ खोलेर बस्नु भएको छ होइन, तिर्नु परेको छैन, सरकारलाई ट्याक्स तिर्नु परेको छैन।
व्यवसाय गरिरहनु भएको छ।
अब त्यहाँ त सीमित दायरामा एउटा चाहिँ कानुन अनुसार चल्नुपर्ने होला नि होइन।
र सरकारले दिएको भवनभित्र,
हजुर हजुर, मलाई चाहिँ त्यो लाग्छ।
सरकारले दिएको घरमा नबस्ने, म यही खोला किनारैमा बस्छु भन्ने,
बस्छु खोला किनारमै, उहाँहरू बरु जोखिम मोलेर बस्न चाहनुहुन्छ त किन?
हरेक वर्ष बाढीले डुबाइरहेको हुन्छ,
हजुर, हरेक वर्ष बाढीले डुबान्छ, ज्यान गएको छ। कतिपल्ट महानगरपालिकाले चाहिँ अब त्यो नबस्नुहोस्, उद्धार गरेको छ, नबस्नुहोस् भन्दा पनि त्यहीँ बस्नुपर्ने कारण के त होइन?
उद्धार गरेको छ।
उहाँहरूलाई चाहिँ व्यवस्था गरेको छ नि त राज्यले।
खोलै चाहियो,
हजुर, त्यहीँ चाहियो, अब मनोहरामै चाहियो, त्यहीँ चाहियो, त्यहीँ बस्नुपर्छ।
खोलाकै छेउ चाहियो, ती कब्जा गर्नु पऱ्यो, अर्को जग्गा कब्जा गर्नु पऱ्यो।
चाहियो। हजुर हजुर
लाल पूर्जा धनी चाहिँ मेरो जग्गा मिलाइदियो भनेर खोज्नु जानुपर्ने अवस्था छ।
हजुर,
मनोहरा जस्तै अवस्था चमतीमा नआउला, कामना गरौँ।
त्यति धेरै छैन तर छ।
छन चाहिँ छ।
हजुर
महानगरपालिका अहिले यहाँहरू जसरी लागिरहनु भएको छ त्यसरी लाग्नुभयो भने पक्कै पनि त्यो जग्गा धनीले न्याय पाउँछ भन्ने होला।
हजुर, जग्गाधनीले न्याय पाउनुहुन्छ। त्यसका लागि चाहिँ हाम्रो वडाध्यक्षज्यूसँग पनि अब भोलि सायद हामीले चाहिँ कति के रहेछ त्यो नापजाँच गर्ने हामीले चाहिँ राखेका छौँ कार्यक्रम।
अब तपाईँको चमती जग्गा एकीकरण आयोजनामा जो सुकुम्बासी भनेर बसिरहनु भएको छ नि, हुन त भूमि अधिकारका कुरा पनि होला होइन, राज्यले भूमि आयोग गठन गरेको छ, त्यो मार्फत लाल पूर्जा वितरण गर्ने कुरा पनि गरिएको छ।
हजुर
अब कहाँ गर्छ त्यो राज्यको दायित्व होला।
हजुर,
यद्यपि चमती जग्गा एकीकरण गर्दाखेरि जसको जग्गा लिएको त्यहाँभित्र अतिक्रमण गरेको भएको कारणले के साँच्चीकै सुकुम्बासी जग्गा कहीँ नभएर सुकुम्बासी बसेका हुन् कि यो जग्गा यो महत्त्वपूर्ण ठाउँमा हो कब्जा गरिहालौँ भन्ने हिसाबले आएको हुन सक्ला, के होला त्यो?
कारणले अब त्यो के हो भन्ने कुराको चाहिँ अहिलेसम्म चाहिँ अब कसैले गर्न सक्नु भएको छैन कि। अब भूमि आयोग होइन, उहाँहरूले गर्नु पर्थ्यो, अब हाम्रो केन्द्रीय सरकारले गर्नु पर्थ्यो, हामीसँग समन्वय मात्रै हो नि त होइन।
प्रदेश सरकारले गर्नुपर्थ्यो होला,
हामीले चाहिँ अब एउटा व्यवस्थित गर्ने हो होइन, उहाँहरूले गर्नु पर्थ्यो। अब उहाँहरू वास्तविक को सुकुम्बासी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त एकिन त उहाँहरूको हो नि त गर्ने, सङ्घीय सरकारले गर्नुपर्ने, तर त्यो डाटा त आइसकेको छैन।
सङ्घीय सरकारले गर्नु पर्यो,
अब त्यो नआउँदाखेरि अब त्यो चाहिँ उहाँहरूले, हामीले चाहिँ अहिले के छ भने अब सुकुम्बासी हटाउने नहटाउने त्यो विषयवस्तु त पछि हामीले हाम्रो समन्वय पनि होला होइन, तर व्यक्तिको जुन जग्गा उहाँहरूले कब्जा गरेर बस्नु भएको छ नि, त्यो जग्गा चाहिँ हामीले उहाँहरूलाई फिर्ता गर्नुपर्छ।
सङ्घीय सरकारको काम होला, व्यक्तिको जग्गा त व्यक्तिले पाउनु पर्यो।
हजुर, पाउनु पर्यो।
सङ्घीय सरकार वास्तवमा जसले हडप्नु भएको छ
उहाँहरू सुकुम्बासी होइन। हजुर,
ढुक्क साथ भन्नुहुन्छ है।
ढुक्क साथ भन्छु म।
अब हामी चमतीमै जान्छौँ फेरि।
हस्।
अब चमती जग्गा एकीकरण आयोजना करिब करिब पुरा भयो, जनता जसको जग्गा हो उहाँहरूले आफ्नो जग्गा पाउनुहुन्छ र काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको एउटा राम्रो नमुना बस्ती सुरु हुन्छ भनेर आज हामीले यहाँ प्रतिबद्धता गरौँ।
पक्कै पनि अहिले जनप्रतिनिधिहरू अहिले हुनुहुन्छ होइन, उहाँकै कार्यकालमा चाहिँ उहाँहरूले नै चाहिँ एउटा विशेष चासो देखाएर होइन यसलाई चाहिँ छिटो सम्पन्न गर्नुपर्छ र उपभोक्तालाई उहाँहरूको अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ र एउटा कानुन सम्मत तरिकाले अहिले हामीले बनेको कानुनको आधारमा चाहिँ यो नयाँ बजार, त्यसपछि अब काम सम्पन्न भइसकेपछि यता मनोहरा पनि त्यही तरिकाले चाहिँ हामीले यो काम सम्पन्न गर्नुपर्छ भनेर एकदम लागि पर्नु भएको छ। आशा छ उहाँहरूको यो कार्यकालभित्रै चाहिँ सम्पन्न हुन्छ। त्यसमा विशेष गरी मेयर साहबले आफैले चाहिँ चासो लिनुभएको छ।
मेयर साहब आफैले चासो लिनुभएको छ, त्यसकारण पनि यो सफल हुन्छ भन्ने हामी विश्वास लिन्छौँ, अरूले पनि त्यही अनुसार विश्वास लिनुभएको छ।
हजुर हजुर, सफल हुन्छ। हजुर हजुर हजुर, हस्, धन्यवाद।
समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको व्यवस्थित सहर निर्माण योजनामा रहेको चमती जग्गा एकीकरण आयोजना करिब करिब अन्तिम अवस्थामा पुगेको छ। अब केही समयपछि नै त्यो हस्तान्तरणको प्रक्रियामा छ। पक्कै पनि लामो समय भयो होला, यद्यपि सुन्दर सहर बन्ने एउटा उदाहरण चमती जग्गा एकीकरण आयोजनाले देखाउँछ भन्ने विश्वास लिन सकिन्छ। चमती जग्गा एकीकरण आयोजनाको आजसम्मको अवस्थाको बारेमा केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।